हामीले भोलि मङ्सिर 17 देखि 21 गतेसम्म क्राफ्ट एन्ड कल्चर फेस्टिभल भनेर एउटा मेला आयोजना गर्दैछौँ र त्यसको साथसाथै साइड इभेन्टको रूपमा हामीले विभिन्न किसिमको कार्यक्रमहरू तय गरेका छौँ। हाल देशको परिवर्तनशील अवस्थामा यो हस्तकला क्षेत्रको एउटा चलायमान अर्थतन्त्र बनाउनुपर्छ भन्ने हाम्रो मुख्य मानसिकता रहेको अवस्था। देशको अवस्था जस्तो रहे तापनि आर्थिक रूपमा हस्तकलाले धेरै रोजगार दिएको छ र राजस्व वृद्धिमा यसले ठुलो भूमिका खेलेको हामीले तथ्याङ्कबाट पनि प्राप्त भएको छ। त्यति हुँदाहुँदै पनि स्थानीय बजार पनि ठुलो छ भन्ने हाम्रो मान्यता रहेको छ। यसलाई नै हामीले मध्यनजर गर्दै अन्तर्राष्ट्रिय जगतमा जे जस्तो चुनौती आए पनि स्थानीय रूपमा हाम्रो हस्तकलालाई प्रयोग गर्नुपर्छ भन्ने जनचेतना र स्थानीय प्रडक्ट, स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा यसले ठुलो भूमिका खेल्छ भन्ने हामीले मान्यता राखेका छौँ। यसैको सेरोफेरोमा बसेर हामीले स्थानीय वस्तु, स्थानीय व्यक्तित्व, स्थानीय प्रडक्ट र स्थानीय सरकारसँग हामीले सहकार्य गर्नुपर्छ भन्ने मान्यतासहित 16 वडासँग हामीले सहकार्य गर्ने जमर्को गरेँ। विशेष धन्यवाद 16 वडाका वडाध्यक्षज्यूलाई दिन चाहन्छु। उहाँको मर्म, उहाँको भावना पनि हामीसँग धेरै मिल्ने भएको भएर हामी संयुक्त रूपमा यो कार्यक्रम गर्न खोज्यौँ र यसलाई अर्ध सरकारी निकायसँग समन्वय पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यतासहित हामीले पाटन म्युजियमलाई एप्रोच गरेँ। उहाँहरूबाट पनि धेरै सकारात्मक हामीलाई साथ पाएको अवस्था छ र भोलिको दिनमा हामीले प्रदेश सरकारसँग पनि सहकार्य गर्ने हिसाबले प्रदेश सरकारका माननीय उद्योग मन्त्रीलाई नै हामीले प्रमुख अतिथिको रूपमा चयन गर्दै भोलिको कार्यक्रम हामीले उद्घाटन सत्रको लागि हामीले उहाँलाई प्रमुख अतिथि बनाएका छौँ भने यसको प्रमुख आकर्षणको रूपमा विभिन्न किसिमका हस्तकलाका वस्तुहरूको प्रदर्शनी रहनेछ, जुन पाटन दरबार स्क्वायरको जुन रानी पोखरी ठुलो घन्टीको मुनि त्यो प्राङ्गणमा त्यो सेरोफेरोमा हामीले गर्दैछौँ भने यसमा विभिन्न किसिमको कल्चरल डान्सेसहरू, यो परम्परागत वेशभूषाका त्यहाँ पहिरनहरू र फोटोग्राफीदेखि हामी कन्सेप्टहरू बनाएका छौँ भने त्यसमा एउटा महत्त्वपूर्ण बुद्धिस्ट कल्चरमा, बुद्धिस्ट परम्परामा एउटा 10 कर्मविधि भन्ने हुँदो रहेछ। त्यो विधिमा चाहिने विभिन्न किसिमका वस्तुहरू लाइक ड्रेस हुन सक्ला, त्यसमा गहनाहरू हुन सक्ला, सबै समेटेर हामीले त्यहाँ प्रदर्शन गर्ने जमर्का गरेका छौँ भने यो विभिन्न 16वटा 60वटा देशको एउटा सञ्जाल रहेछ। मुखौटा कल्चरको विषयमा मास्क कल्चर भन्छौँ। 60वटा देशमा एउटा सञ्जाल बनाएर यो इमाको भन्ने एउटा संस्था खडा भएको रहेछ, जसको केन्द्रीय कार्यालय साउथ कोरियामा रहेछ। अनि उहाँले चाहिँ यो वर्ष चाहिँ हाम्रो कल्चरल एक्सचेन्जको हिसाबमा 40वटा विभिन्न किसिमको देशको मुखौटाहरू लिएर आउँदै हुनुहुन्छ र त्यसमा हामीले 60वटा थप गरेर, नेपालको थप गरेर 100वटा मुखौटा त्यहाँ प्रदर्शन गर्ने हामीले जमर्को गरेका छौँ। यो पनि एउटा one of the major attraction हुनसक्छ भने विभिन्न यो फुड स्टलदेखि लिएर कल्चर, अब 2 दिनपछि हाम्रो यो नेवारी कल्चर अनुसार योमरी पूर्णिमा भन्छ, हामी योमरी खाने चलन छ, त्यसलाई नै एउटा सेरोफेरोमा हामी एउटा फोकस पोइन्टमा रूपमा राखेर हामीले त्यो विषयहरू पनि त्यहाँ समेटेका छौँ भने या सिन अनसिन एक्टिभिटिजहरू छ, सबै यहाँ भन्यो भने भोलि सस्पेन्स नहोला, भोलि नै त्यहाँ हेर्ने एउटा इन्भाइरोमेन्ट हामीले बनाएका छौँ। मैले अहिलेलाई यति नै भन्दै यो पत्रकार साथीहरूलाई मैले विशेष अनुरोध, यहाँहरूको साथ सहयोग बिना यो कार्यक्रम सफल हुन सक्दैन र हुँदैन पनि। यसप्रति यहाँहरूको आत्मीयता, सदाशयता र सहयोगलाई विशेष मैले आह्वान गर्दै यहाँहरूको साथ सहयोगलाई विशेष अनुरोधसहित आजको यो पत्रकार सम्मेलनमा पुनः एकचोटि यहाँ सम्पूर्णलाई स्वागत गर्दै यो कार्यक्रम भव्य सभ्य बनाउनलाई यहाँहरूको ठुलो भूमिका रहन्छ र यहाँहरूप्रति हामी सधैँ कृतज्ञता छौँ भन्दै विभिन्न विषयहरूको यहाँ प्रोग्राम्सहरूको विवरणहरू यहाँ सम्बन्धित पदाधिकारीज्यूहरूले भन्नुहुन्छ। यहाँलाई लागेका जिज्ञासाहरू, मैले भन्नु छुटेका र मैले यहाँ समेट्न नसकेका विषयहरू उहाँहरूबाट प्रष्ट हुन्छ भन्ने मैले आशा राख्दै नेपाल सरकारकै तथ्याङ्कले पनि हामी वर्षमा 27 अरब रुपियाँ एक्सपोर्ट गऱ्यौँ भन्ने देखाएको छ, जुन कि विगतमा भन्दा धेरै गुणा बढी भएको हामीले महसुस गरेका छौँ। र यसलाई नै आधार मानेर यो वर्ष नेपाल सरकारले हस्तकला महासङ्घलाई पनि सिआइपी सम्मानबाट अवार्ड गरेको छ, 2 वर्षमा 50 अरब एक्सपोर्ट गरेको भनेर। त्यही हिसाबले हामीले यसलाई सकारात्मक लिनुपर्छ। अब हाम्रो आङ्कलन के भने यति नै अनुपातमा हाम्रो स्थानीय बजारमा पनि मार्केट छ। दसैँ, तिहार, तिज जस्ता विभिन्न मेला फेस्टिभल्सहरूमा जति पनि हामीले हस्तकलाको सामान उपयोग गर्छौँ, यो पनि त एउटा ठुलो मार्केट हो नि। यसले रोजगार सिर्जना दिएकै छ। कोभिड टाइममा विभिन्न किसिमको रोगहरू आउँदा पनि एक्सपोर्ट ठप्प भएको अवस्था पनि व्यवसाय त चलायमान भएकै अवस्था छ। त्यसलाई नै मध्यनजर गर्दै अघि एउटा पत्रकार साथीले भन्नुभएको जस्तै मेला कसको लागि भने स्थानीय रूपमै हो। अब हामीले नेपाल सरकारले यहाँलाई पनि विदितै छ, 20% महँगो भए पनि स्थानीय प्रडक्ट किन्ने भनेको छ, तर किन्ने कहाँ त? हामी विभिन्न मन्त्रालयमा जाँदा, विभिन्न एम्बेसिजहरू जाँदा सामान चाहिँ राखेको छ नेपाली सामान, तर इन्डियाबाट आएको, चाइनाबाट आएको, हुबहु सेम देखिने खालको त्यो अवेरनेस आएन नि त। त्यो एउटा वान अफ the part हुनसक्छ। यहाँ स्थानीय प्रडक्ट, स्थानीय उत्पादन र स्थानीय व्यक्तिबाट त्यहाँ डाइरेक्ट कनेक्सन पायो भने हस्तकला महासङ्घ जस्तो संस्थाको उद्देश्य पूर्ति त्यहाँबाट हुन्छ जस्तो मलाई फिल हुन्छ। त्यो एउटा हो।
अब जुन परिणाम नआएको कुरा पनि अघि निकाल्नुभयो, यसलाई चाहिँ अब बाहिर मिडिया जगतले कसरी बुझ्यो थाहा भएन। हाम्रो जति पनि मेलामा सहभागी भएका व्यक्तिहरू मेला भन्ने बित्तिकै धेरै उत्साहित भएको पनि अवस्था छ र हायत जस्तो ठाउँमा हामीले मेला गरेर पनि यसको परिणाम धेरै राम्रो भयो भन्ने हुन्छ। बेसिकली दुई किसिमको मेला हामीले कन्सेप्ट बनाउँछौँ, एउटा रिटेल व्यापार गर्ने र एउटा अर्डर बेसमा। हाम्रो बुझाइ मेला भन्ने बित्तिकै रिटेल व्यापार गर्ने होइन, त्यहाँ त आफ्नो प्रडक्ट स्याम्पलिङ गरेर अर्डर लिने हो, बिजनेस कनेक्सन बनाउने हो। त्यो चाहिँ मेरो विचारमा हाम्रो मेलाबाट चाहिँ पूर्ति हुन्छ जस्तो लाग्छ। अब बेसिकली जनताको माझमा भिडमण्डपमा मेला गएर सबै सामान पोका पोका बोकेपछि मेला सफल भयो भन्ने लाग्छ। तर हाम्रो कन्सेप्ट भनेको त्यो त्यहाँ त रिटेल सेल भयो नि त, आफूले बोकेर आएको झोलाको सामान बेच्नु त्यो ठुलो कुरा भएन, कटिहाल्छ जसरी नै। तर अर्डर पायो भने व्यापारिक कनेक्सन भयो भने त्यो एउटा ठुलो उपलब्धि हुन्छ जस्तो हामीलाई लाग्छ। यही सन्दर्भमा पनि यो मेलाले परिणाम दिन्छ, किनभने पाटन जस्तो नगरीमा पनि थुप्रो व्यापारीहरू छ, उहाँको डाइरेक्ट कनेक्सन्सहरू नभएको हामीले पनि सुन्दै आएको छौँ। एज अ म पनि एउटा व्यापारी हो, मेरो पनि कनेक्सन डाइरेक्ट छैन होला जुन उद्यमीसँग कलाकारसँग, यो एउटा प्लेटफर्म हुनसक्छ कि भन्ने एउटा परिणामको मैले कुरा गरेँ। र जुन हस्तकला ग्रामको विषय पनि आएको एकदम सान्दर्भिक छ। हामीले यसलाई पहल गर्दा गर्दा अब थाकिसकेको अवस्था छ। प्रदेश सरकारले हस्तकला ग्राम नीति पास गरेको अवस्था छ, तर कार्यविधि र त्यहाँ नियमावली गरेर फेरि अड्केको अवस्था छ। तहगत रूपमा सरकारहरू भएपछि धेरै गाह्रो हुँदो रहेछ। यो विषयलाई पनि यहाँसँग मैले सेयर गर्न चाहेँ। र एउटा अचम्मको एउटा कुरा एकजना म्याडमले निकाल्नु विवाद भन्ने, मेरो विचारमा हस्तकला महासङ्घमा यस्तो विवाद त के पनि छैन जस्तो लाग्छ। विगतमा एउटा सानो त्रुटिको एउटा पब्लिकेसनमा भएको थियो, त्यसलाई चाहिँ हामीले बोर्डले इन्भल्भ गरेर समाधान भइसकेको अवस्था छ र रिप्रिन्टको प्रोसेसमा गइसकेको छ। त्यही कारणले यो चाहिँ विषय छैन जस्तो लाग्छ। अब क्राफ्ट सिटीले के परिवर्तन आयो भन्ने कुरा चाहिँ एकदम गम्भीर विषय छ। यो हाम्रो पनि कन्सर्नको विषय, यो समस्त नेपालीहरूले उठाउनु पर्ने विषय र यसमा हामी सचेत हुनुपर्ने पनि विषय। विश्वले हामीलाई 35सम्म कला नगरी भन्दैछौँ, तर हामी चाहिँ निदाएको अवस्था छ। हामीले कागलाई बेल पाक्यो हर्षण विश्वमात भन्ने जस्तै अवस्था छ। अब त्यो भन्दै गर्दा पनि सरकारको अस्थिरता हामीले थाहा छँदैछ, स्थानीय सरकार प्रदेश सरकार एउटै हो। अब दायित्व त हामी जनताकै होइन र, हामी कलाकार जस्तो मान्छेकै होला, हामी उद्यमीकै होला, हस्तकला महासङ्घ जस्तो संस्थाकै होला, स्थानीय सरकारको रूपमा वडाकै होला। यो दायित्वलाई उजागर गर्ने पनि हाम्रै दायित्व हो जस्तो मलाई लाग्छ र यसलाई चेतना ल्याउनु पनि हाम्रै काम हो कि जस्तो लाग्छ। त्यही सरकारले के गर्यो, स्थानीय सरकारले के गर्यो, हामीले त्यो सरकारको विषयमा उनीहरूले गरेन आफ्नो ठाउँमा, तर हाम्रो दायित्व त हाम्रो हो नि। क्राफ्ट सिटीहरू घोषणा भएकै हो, त्यो एरिया सेरोफेरोमा त्यो क्राफ्ट सिटी नगरीमा हामी पनि बसोबास गर्छौँ, हाम्रो पनि कर्मथलो त्यही छ, त्यो अब दायित्व त हाम्रो पनि हो जस्तो लाग्छ। यसरी हामीले यसलाई ट्रान्सफर्मेसन गर्नुपर्छ। यो किन आवश्यक छ भन्दा आज हामी यसरी अल्मलिएर बस्यो भने हाम्रो नेक्स्ट जेनेरेसन त झन् अल्मलिने भयो नि त। त्यो नेक्स्ट जेनेरेसनलाई सिक्योर बनाउनलाई भए पनि हामी यो अवेरनेस ल्याउनुपर्छ, हामी सचेत हुनुपर्छ र आफ्नो दायित्व हामीले पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म लाग्छ मैले धेरै कुराहरूको यहाँलाई सम्बोधन गरेँ जस्तो लाग्यो, तैपनि केही छ भने अझ यथार्थ रूपमा अझ विस्तृत रूपमा मैले भन्न चाहेँ। मैले केही क्लियर कुरा यो इन्टरनेसनल मास्क फेस्टिभलको विषयमा एउटा चाहिँ अलिकति क्लियर गर्न चाहेँ मैले, त्यसको लागि मैले।
हामीले चाहिँ कलाको मात्रै कुरा, कला भनेको चिज चाहिँ हाम्रो यो संस्कृति सम्पदा र हाम्रो परम्परासँग पनि जोडिएको विषयवस्तु छ। त्यो भएर जुन यो हामी मेला अहिले गर्दैछौँ त्यसमा खालि मेला मात्रै छैन, त्यसमा अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रो परम्परागत नृत्यदेखि लिएर वेशभूषादेखि लिएर सबै चिजको प्रदर्शन हुन्छ। यसले चाहिँ एउटा व्यापकता र अघि भर्खर कुरा आए जस्तै हामीसँग चाहिँ सुन भएर हिरा भए पनि हिरालाई चाहिँ चिन्न सकिएन भने चाहिँ त्यसको महत्त्व चाहिँ नहुने रहेछ होइन। हामीसँग हिरा त छ तर त्यसलाई चाहिँ हामीले चिन्न सकिरहेको अवस्था चाहिँ नभइरहेको अवस्थामा यस्तो किसिमको मेलाहरू जुन गर्छौँ यसले पक्कै पनि आम जनमानसमा चाहिँ यसको महत्त्वबारे चाहिँ प्रकाश पार्छ र यसले सँगसँगै आर्थिक रूपमा पनि यसले चाहिँ हामीलाई फाइदा नै गर्छ भन्ने कुरा राख्दै धेरै कुरा लामो नगरिकन यो कार्यक्रममा चाहिँ जुन समय दिनुभयो र सबभन्दा पहिला त जुन 16 वडा कार्यालयले मैले अघि भने जस्तै उहाँको सहृदयका साथ उहाँले बेला बखतमा हाम्रो भेटघाट भइरहँदाखेरि पनि भन्नुहुन्छ हस्तकला महासङ्घसँग मिलेर एउटा राम्रो ठुलो कार्यक्रम गर्नु मन छ, गर्नु पर्यो गर्नु पर्यो भन्दै हुनुहुन्छ। अब चाहिँ यो समय जुरेको अवस्था छ, त्यसको लागि चाहिँ जुन सपोर्ट हाम्रो वडाबाट गर्नुभयो उहाँलाई वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहेँ र यसमा संलग्न जुन हाम्रो महासङ्घको तर्फबाट प्रताप शाक्यज्यू लगायत।
सक्षम छौँ। त्यो यस्ता यसरी प्रस्तुत गर्दै कार्यशैलीहरू देखाउँदै सक्छौँ भने हाम्रो क्षमता विस्तार र क्षमताको प्रस्तुत गर्नका लागि पनि हामीले यो मेला आयोजना गरिरहेका छौँ भने हस्तकला मार्फत हामीले यो मेलामा तपाईँहरूलाई जानकारी दिनुपर्दा यो अघि भने जस्तै झन्डै हस्तकलाका 21वटा हस्तकलाका विभिन्न विधाहरूका जस्तै काष्ठकलाका, प्रस्तरकला, सेरामिक्स, धातु मूर्तिकला, चाँदीका गरगहना, नेपाली उत्पादित कपडाजन्य, त्यस्तै प्राकृतिक आयुर्वेद खाद्य सामग्रीहरू पनि हामी भोलिदेखि हामी यो महोत्सवमा प्रदर्शनीमा राख्नेछौँ। त्यस्तै यस महोत्सवमा हामीले नेवारी पौराणिक धार्मिक सामाजिक कार्यक्रममा प्रयोग हुने दशकर्म, अघि भने जस्तो दशकर्म विधामा आधारित आभूषणहरू पनि प्रदर्शनीमा राख्नेछौँ। त्यस्तै विदेशी अन्तर्राष्ट्रिय कोरियन मास्क प्रदर्शनी, कोरियन मास्क एमिको संस्थाको प्रदर्शनी मास्क प्रदर्शन मार्फत हामीले झन्डै 100वटा मास्क पनि प्रदर्शनीमा राख्नेछौँ। त्यस्तै धातु मूर्तिकलाका विभिन्न विलिन हुँदै गएका सामग्रीहरू पनि हामी प्रदर्शनीमा राख्नेछौँ। त्यस्तै नेपाली वेशभूषाहरू पहिरनसहित फोटोग्राफीका कार्यक्रम पनि हामीले राखेका छौँ। त्यहाँ हामीले विभिन्न 5-7वटा प्रदर्शन फोटोग्राफीका स्थलहरू पनि निर्क्यौल गरेर त्यहाँ आएका विदेशी पाहुना स्वदेशीलाई हामीले त्यो पोसाक पहिरन लगाई फोटोग्राफीको पनि हामी व्यवस्था गरेका छौँ। त्यस्तै सुविधाका लागि हामीले त्यहाँ आउनुहुने सम्पूर्णका लागि खाद्यान्नको लागि खाद्य स्थलहरू पनि व्यवस्था गरेका छौँ। यसरी हामीले फरक क्षमताका हस्तकलाकर्मीबाट उत्पादित केही हस्तकलाका वस्तुहरू पनि हामीले त्यस प्रदर्शनीमा राख्नेछौँ। प्रदर्शनीका साथै यी सामग्रीहरू हामी बिक्रीका लागि पनि राख्नेछौँ। त्यस्तै हामीले साँझको समयमा कल्चरल सो अन्तर्गत हामीले विभिन्न नेपालमा प्रचलित मौलिक परम्परागत नाचहरू जस्तै अष्टमातृका, हामी जुन दसैँ ताकामा गरिने नाचलाई पनि हामी यो महोत्सव अन्तर्गत प्रस्तुत गर्नेछौँ। कार्तिक नाच जुन कार्तिक महिनामा प्रस्तुत गरिने त्यो नाचलाई पनि त्यसका विशेष एक दुई प्रदर्शनीहरू हामी त्यहाँ प्रदर्शनमा राख्नेछौँ। त्यस्तै चर्या नृत्यहरू जुन हामी धार्मिक गुह्य चर्या नृत्य अहिले जुन नेपालको पहिचान र प्रचार प्रसार एवं पहिचानका लागि विदेशमा पहिचानका लागि हामीले खुल्ला गरिएका ती दुर्लभ चर्या नृत्यहरू पनि हामी यस कार्यक्रम प्रदर्शनी मार्फत राख्नेछौँ। यसरी हामीले 5 दिनसम्म यसको आयोजना गर्नेछौँ भने हामी भोलि बागमती प्रदेश उद्योग मन्त्री मार्फत हामीले उद्घाटन गर्दैछौँ। यहाँहरू सबैलाई पनि समयमा आइदिनु हुन पनि अनुरोध गर्दछु। त्यस्तै हामी 21 गते दिउँसो यसको समापन गर्दैछौँ। जम्मा हामी 5 दिनमा यसरी हामीले विभिन्न कार्यक्रम गरी यो हस्तकला महोत्सवलाई सफल पार्न तपाईँहरूको साथ सहयोगको पनि आशा गर्दछौँ। यसरी हामीले उद्योग मन्त्रीज्यूको प्रमुख अतिथ्यमा 1 बजे उद्घाटन, त्यसमा हाम्रा अर्का विशेष अतिथि महानगरपालिकाका उपमेयर मन्दरी शाक्यज्यू पनि हुनुहुन्छ। त्यस्तै अन्य हाम्रा अतिथिज्यूहरू पनि हुनुहुन्छ। म लास्ट अन्तमा तपाईँहरू सबैलाई आई तपाईँहरूले यस महोत्सवलाई अझ बढी प्रचार प्रसार एवं अरूहरूलाई पनि सूचना प्रवाह गरिदिनु हुन म विशेष अनुरोध गर्दै म यस कार्यक्रमको सरसर्ती जानकारी यति नै राख्दछु र अरू केही जिज्ञासा भए हामी यहाँबाट तपाईँहरूकोबाट अरू लाई पुर्याउनु पर्ने केही कुराहरू छन् भने तपाईँहरू मार्फत केही जिज्ञासा राख्नुहोस्। म प्रस्तुत हामी
प्रस्ट्याउनेछौँ।
विशेष रूपमा नेवारी आभूषणका लागि त्यसका संयोजक, त्यस्तै कोरियन मास्क प्रदर्शनीका लागि त्यसका विषयका लागि त्यसका संयोजकज्यू आफ्नो तर्फबाट यसको लागि प्रश्न पारिदिनु हुनेछ। हस्, धन्यवाद।